बासिन्दा, विद्यार्थी अनि उहाँ जेनजी, उहाँ स्कुलमा पनि पढाउनुहुन्छ। आज मलाई असाध्यै खुसी लाग्यो। आज उहाँ जस्तो एउटा जो नानी युवा प्रतिभा ले आज यति राम्रो ढङ्गले उहाँले सञ्चालन गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। त्यस्तै गरी यो सबै म्यानेज गर्ने हाम्रो यही चौतारा बासी नै हाम्रो सुनिता उहाँ तामाङ हुनुहुन्छ। आज यो सबै म्यानेज उहाँले गर्नुभएको हो। यो रिसोर्टदेखि लिएर यो सबै उहाँले म्यानेज गर्नुभयो। हाम्रो सुनिता नानी, हाम्रो छोरी, उहाँले यहाँ गरेको दुई पटक भयो। उहाँको र मेरो भेट यही हलमा पहिला योभन्दा करिब करिब 7 वर्ष 5 वर्ष अगाडि उहाँ त्यति बेला अलि सानो हुनुहुन्थ्यो। उहाँले त्यतिखेर पनि यस्तै म्यानेज गर्नुभएको थियो। उहाँ असाध्यै एउटा उहाँको अहिले जो उहाँले भाषण स्वागत गर्नुभयो, उहाँले त्यतिखेर पनि यस्तै म्यानेज गर्नुभयो। तर उहाँले त्यतिखेर चाहिँ अलि स्वागत गर्नुभएको थिएन। उहाँ भर्खर भर्खर अब हुनुहुन्थ्यो, अहिले अलि मेच्योर्ड पनि हुनुभएछ। म सुनिता लगायत उहाँको टिमलाई म पार्टी र मेरो आफ्नो तर्फबाट म उहाँलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु। किनभने देश अहिले असाध्यै सङ्कटबाट गुज्रिएको छ। तपाईँहरू जस्ता युवाहरूको भविष्य बिग्रिँदो छ। शिक्षाको स्थिति हेर्दाखेरिमा त्यस्तै छ, व्यवसायको अवस्थाहरू हेर्दा त्यस्तै छ। तपाईँहरूकै आमा बुवा हामी जस्ता यो देशमा भविष्य नदेखेर विदेशमा काम गर्न बाध्य भएको छ। तपाईँहरू पनि, मैले पासाङजीलाई भने, पासाङजीको छोरी सुनिता, मैले पासाङजी उहाँलाई त हामीले किन उहाँको यस्तो क्षमता छ, उहाँलाई समाज परिवर्तनका निम्ति देशमै राख्नुपर्छ होला है अब भनेर भने। अनि पासाङजीले भन्नुभयो, के गर्ने कामरेड, अब पढाइसक्यो, बेरोजगार छ, नानी त विदेशतिर पो जान्छु भन्ने खालको कुरो गर्छ, कतै जागिर। मैले भने मलाई दुःख लाग्यो। अब तपाईँहरू जस्तो जो युवा प्रतिभाहरू छन्, अब तपाईँहरू यो देशमा भविष्य नदेख्ने, विदेश जानुपर्ने, हामी दिनभरि अब जस्तो हाम्रो शिक्षिका नानी अहिले उद्घोषक गर्दै हुनुहुन्छ, उहाँको जस्तो क्षमता अनुसारको उहाँलाई अब रोजगारी जो तलब दिइरहेको छैन, यो सबै किन भयो त? आज तपाईँले गम्भीर भएर तपाईँले सोच्नुहोस् त। तपाईँहरू म आज यहाँ सबै धेरै जस्तो तपाईँहरू सिन्धुपाल्चोकको हुनुहुन्छ, तपाईँहरू सोच्नुहोस् त, के सिन्धुपाल्चोकमा के को कमी छ त? चाइनाको बोर्डर यहीँ छ, जङ्गल यहीँ छ, जडीबुटी यहीँ छ, अनि खोला नाला बालुवा गिटी यहीँनिर छ। यहाँ पैसा त पैसै पैसा छ त, तर त्यो आज पैसा कहाँ गयो? आज तपाईँ हाम्रो अवस्था किन यस्तो भयो? यो मुख्य गरेर यो राजनीति पार्टी जो तपाईँहरूले जिताएका, हामीले जिताएका जो राजनीतिक पार्टी जसले सत्ता सञ्चालन गर्छ, जसले यो देशको भाग्य र भविष्य निर्धारण गर्छ, जसले तपाईँहरू जस्ता युवाहरूको भविष्य निर्धारण गर्ने जो मुख्य व्यक्ति भनेको राजनीतिक कर्मी हुन्छ, त्यो राजनीतिक कर्मीको कुकर्मले गर्दाखेरिमा आज यो स्थिति भएको हो। त त्यसले गर्दाखेरिमा म सर्वप्रथम त तपाईँहरूलाई मैले विशेष आज यो कार्यक्रम गरेकोले तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज यो बैठकको जो सभापतित्व गरिरहनु भएका हाम्रो गणेश श्रेष्ठ, उहाँ असाध्यै पुरानो नेता, अब यति पुरानो नेता कि आज उहाँ हाम्रो सभापतित्व हुनुहुन्छ। त्यस्तै गरी आज हाम्रो तपाईँ हाम्रो बिचमा आज यो बैठकलाई सम्बोधन गर्नका निम्ति, यो सिन्धुवासीलाई राम्रो राजनीति मार्ग दिनका निम्ति एउटा विचार अनि विकास प्रेमी जो हाम्रो अब अध्यक्ष जो माननीय पूर्व मन्त्री प्रभु शाहजी र हाम्रो इन्चार्ज यो बागमती प्रदेशकै धनकुमारीजी, अध्यक्ष पासाङजी, हाम्रो रन्जु शाह सचिवालय सदस्य, हाम्रो पत्रकार पनि हुनुहुन्छ सुभाषजी लगायत हाम्रा केन्द्रीय टिम र तपाईँ सम्पूर्णमा म पार्टी र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले अभिवादन व्यक्त गर्न चाहन्छु। फेरि म तपाईँहरूलाई भन्न चाहेँ, म विशेष गरेर सिन्धुवासीका साथीहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, यो जिल्ला सम्भावनाका जिल्लाहरू हुन्। यो जिल्ला भनेको तपाईँ हाम्रो भाग्य र भविष्य निर्धारण गर्नका निम्ति प्राकृतिक स्रोत र साधनले, प्राकृतिक स्रोत साधनले तपाईँ हामीलाई प्रशस्त दिएको जिल्ला हो। सिर्फ भएन त के कारणले भएन, आज तपाईँ हाम्रो सबै भविष्य बिगार्ने के कारणले हो त भन्दा राजनीतिक कारणले हो। मलाई लाग्छ अब तपाईँहरू राजनीतिलाई सही दिशातर्फ अगाडि जानका निम्ति तपाईँहरूको योगदान ठुलो रहेकोले गर्दाखेरिमा आज जो तपाईँहरू बैठकमा सहभागी हुनुभएको छ, तपाईँहरूले यो सिन्धुको भाग्य र भविष्य निर्धारण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। त्यो काममा अगाडि बढ्नका निम्ति म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सफल होस्, म बधाई पनि दिन चाहन्छु। त तपाईँहरूलाई, तपाईँ हामीलाई, तपाईँ हाम्रो दायित्व र जिम्मा धेरै छ। तपाईँ हामीले यदि यो देशलाई नसोच्ने, यो राष्ट्रलाई नसोच्ने, नेपाली जनताको भविष्य र भाग्यलाई नसोच्ने हो भने कसले सोच्ने भन्ने प्रश्न आएको छ। के आज विगतमा रहेको एमाले, काङ्ग्रेस, माओवादी यी पार्टीका नेताहरूले, पहिलाका पञ्चीहरूले के तपाईँ हाम्रो नेपाली जनताको भाग्य र भविष्य, राष्ट्रलाई समृद्ध बनाउने काममा यिनीहरूको काम के जनताको पक्षमा, राष्ट्रको पक्षमा रह्यो? रहनु सकेन। नरहेकै कारणले गर्दाखेरिमा क्रमशः ती पार्टीहरू बिग्रिँदै गयो। हामी पनि कुनै न कुनै पार्टीहरूमा थिए। यही हलमा मलाई लाग्छ यी नानीसँग दोस्रोचोटि भए पनि आज म यही रिसोर्टमा आज चौथोचोटि हो। यो रिसोर्टमा तेस्रोचोटि, पहिला चाहिँ त्यो पहिलोचोटि चाहिँ जीविसको हलमा म यसै गरेर कहिले विशिष्ट अतिथि, कहिले प्रमुख अतिथि बनेर मैले सम्बोधन यो सिन्धुवासीलाई गरेको छ। तर मैले रहेको पार्टीबाट किन देश र जनताको हितमा भएन, किन हुन सकेन, मैले गम्भीर ढङ्गले समीक्षा गर्ने कि नगर्ने, तपाईँ हामीले गर्ने कि नगर्ने हो। हामी गणेशजी हामी बस्यौँ, हामीले समीक्षा गऱ्यौँ, पासाङजी हामीले समीक्षा गऱ्यौँ। अब हामीले नयाँ ढङ्गले जानुपर्छ, विचारलाई नयाँ ढङ्गले एउटा यो समाजमा किन भएन भन्नेबाट प्रश्न गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर भन्दा आज हामीले यो देशको वास्तविक रोग हामीले पत्ता लगाएका छौँ। यो देशको रोग भनेकै मुख्यतः यो दलतन्त्र हो। यो दलतन्त्रले देशलाई बर्बाद बनाएको छ। आज हामी दलतन्त्रका विरुद्धमा छ र आम जनताको पक्षमा हामी छौँ। तपाईँ हामीले सुनि नै राख्नु भएको छ। आज यो पार्टी गठन भएपछि हामीले जनताको पक्षमा आन्दोलन गर्दाखेरिमा तपाईँहरूले सामाजिक सञ्जालबाट देखिरहनु भएको छ। आन्दोलन गर्दाखेरिमा हामीले भन्सारको आन्दोलन गऱ्यौँ। यहाँ हाम्रो रन्जुजी यहीँ हुनुहुन्छ, म यहीँ छु। दुई दुईचोटि तीन तीनचोटि हामीले पक्राउ खायौँ। हामी पक्राउ खाएर हामी गयौँ। हामीले जनताको पक्षमा त्यो जो 45% जो कर आतङ्क त्यो भन्सारमा लुट थियो, त्यो लुटको विरुद्ध हामीले महिनौसम्म हामीले धरना बस्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ र हामीले एउटा सम्झौता गऱ्यौँ। त्यति मात्रै होइन, लघुवित्त र जो ब्याङ्क पीडितहरू थिए उनीहरूको त्यो पीडितको लागि हामीले मधेस बन्द गऱ्यौँ। मधेस बन्द गर्दाखेरिमा म त्यही जनकपुरमा पुगेका थियौँ। म लगायत 300 जना जो साथीहरू हामी गिरफ्तारमा पऱ्यौँ। हामी गिरफ्तारमा पऱ्यौँ र हामीले जनताको लागि हामीले त्यो आवाज उठाइरहँदाखेरिमा हामी जनताको लागि हामी मर्न पनि तयार भएको मान्छे हामीले त्यसरी आन्दोलन गर्दै आइरहेका तपाईँ हामीले देखिरहेका छौँ। हामीले सुकुम्बासीका मागहरूलाई लिएर हामीले त्यसै गरेर आन्दोलन गरिरहेका छौँ। हामी सबै खालका जो उत्पीडनमा परेका, चाहे विद्यार्थी हो, चाहे मजदुर किसान, सबैको लागि हामीले उनीहरूको मुक्तिका लागि, उनीहरूको हक हितका निम्ति हामी लडिरहेका छौँ। यो लड्नुपर्ने यो हाम्रो बाध्यता हो। यदि यही पुराना नेताहरूले यो दलतन्त्रमा आधारित यो आफू आफू बाँडीचुँडी खाने जो व्यवस्था, मुख्यतः यो व्यवस्था छ, यो व्यवस्थाले उनीहरूलाई मोटाउने बनायो, जनता सुक्ने काम भयो र जनताको लागि बोलिदिने कोही भएन। र त्यसले गर्दाखेरिमा विगतमा हामी रहेको पार्टीले जनताको लागि बोल्न सकेन। त त्यसले गर्दा हामी प्रभुजीले जो गठन गरेको जो पार्टी, उहाँले सुरुवात गर्नुभएको पार्टी नै यस्तो पार्टी भयो, उहाँको नेतृत्वमा रहेको पार्टी नै यस्तो पार्टी भयो। मैले फेरि पनि अघि नै भने, त्यो जनताको लागि लड्न बनेको पार्टी म जस्तो सिपाही किन नलड्ने त भनेर आज हामी जनताको लागि लड्दै आइरहेका छौँ। र तपाईँहरूको सिन्धुपाल्चोकमा पनि हामी लड्नकै निम्ति आज हामी योजना बनाउन आज हामी यहाँ भेला भएका छौँ। हामी यो बैठकले हामी योजना बनाउँछौँ। अब हामी यहाँका जति पनि अघि नै हाम्रो पासाङजीले भने, यहाँ भएका यो तस्करहरू, जो राजनीति माफियाहरू छन्, जो बदमासहरू छन्, अब यिनीहरूको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। हामी जनताको लागि जन्मिएको पार्टी, जनताको लागि गठन भएको पार्टी भएको हैसियतले हामी सङ्घर्षका निम्ति, जनताको लागि सङ्घर्षबाट जनतालाई बलियो बनाउनका निम्ति हामी आएका हौँ। र अब हामी यो सिन्धुपाल्चोकवासीले पनि अब जनताको लागि बलियो बनाउने काममा अगाडि बढ्छ भन्ने मैले पूर्ण विश्वास लागेका छौँ र त्यो बाटोमा हामी अगाडि बढ्छौँ। हो, तपाईँ हामी निश्चय पनि तपाईँ हामी अहिले के हो त, कसो हो त भन्ने हामीलाई कौतूहलता लागेको छ। कोही यता आत्तिएर कहीँ अब जनताको उनीहरूले नराम्रो कुकर्महरू जो राजनीति नेताहरूले गरेको छ, त्यो कुकर्मलाई ढाकछोप गर्नका निम्ति एकताको चाहे यो वा त्यो बहानामा एकता गरेर फेरि पनि लुट्नका निम्ति कोही आइरहेका छन्। कोही आफूलाई लुट्दा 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 गरेर मोटाइसकेकोहरू फेरि पनि नयाँ पार्टी बनाएर लुट्नका निम्ति प्रयत्न गरिरहेका छन्। हामीले त प्रश्न गरेका छौँ, यदि तिमी जनताकै लागि हो भने जनताले पीर र मार्का दुःख पर्दा तिमी कहाँ थियौ? जनतालाई पीर र मार्का दुःख पर्दा तिमी सत्तामा कर्मचारी बनेर तिमी शासन गरिरहेको थियौ। अहिले फेरि चुनाव आइसकेपछि पार्टी गठन गरेर ऊ फेरि पनि अब रिटायर भएका केही साथीहरू जनतालाई ढाँट्नका निम्ति फेरि आइरहेको र पार्टी दर्ता गरेर अहिले च्याउ उम्रिएको जस्तो जो पार्टी उम्रिरहेको छ त्यो जनताको लागि होइन। यदि जनताको लागि हुँदा हो त जनताको पीर मार्कामा उसले सङ्घर्ष गर्थ्यो होला, सङ्घर्षको माध्यमबाट ऊ अगाडि बढ्थ्यो होला, जनतालाई अप्ठ्यारो पर्दाखेरिमा उभिने थियो होला। त्यो उभिने होइन, ऊ त केवल आफ्नो स्वार्थ पुरा गर्नका निम्ति आएको देखिन्छ। त त्यसले गर्दा तपाईँहरू जस्ता जो जेनजी भाइ बहिनीहरू आज तपाईँहरूको रगत र पसिनाबाट जसरी रगतबाट जसरी त्यत्रो आन्दोलन भयो, आज त्यो आन्दोलनमाथि खेलबाड गरिरहेको छ। जेनजी भाइ बहिनी त्यत्रो हाम्रा नानी बाबुहरू त्यत्रा चाहिँ अब निर्ममपूर्वक ढङ्गले हत्या गरियो, तर त्यो हत्यारालाई कारवाही गर्नुपर्ने कि त्यो आन्दोलनमा लागेकालाई कारवाही गर्नुपर्ने? आज यो सरकारले जेनजीको सरकार त भन्यो, यो जेनजीको सरकार होइन। त्यही केपी, त्यही प्रचण्ड, त्यही शेरबहादुर तिनीहरूको सहमतिले बनेको सरकार भएको हुनाले त्यो जेनजीको पक्षमा त्यसले काम गरिरहेको छैन। त्यसले गर्दा हामी भन्छौँ, हाम्रो पार्टीले भनिरहेका छौँ, जेनजीको आन्दोलनमाथि जो विद्रोह भएको थियो, यो विद्रोह हो, विद्रोह भएको थियो, विद्रोहमाथि धोका भएको छ। यो धोकालाई हामीले त्यसकारण हामीले यहाँ भनेको जेनजीको मागलाई पुरा गर भनेर हामीले किन भन्यौँ भन्दा जेनजीको आन्दोलन र आन्दोलन त्यहाँ उठाएको माग त्यो जायज थियो। त्यो जायजलाई अपहरण गरेर यो नाजायजमा जो परिणत गर्ने काम भयो, तपाईँ हामीलाई लागेको छ बाहिरबाट होइन, यो अब सुशीला कार्की कहाँबाट आयो, कसरी आयो भन्ने हामीलाई लागेको छ। अहिलेको प्रधानमन्त्री त्यो काङ्ग्रेस एमाले माओवादीकै सहमतिमा आएको हो। त्यसले गर्दा त्यसले काङ्ग्रेस र एमालेको काम गरेको छ, जेनजीको पक्षमा त्यसले काम गरेको छैन। जेनजी विद्रोहलाई उल्टो यसले चाहिँ अब जेनजी विद्रोहलाई एउटा इतिहासमा कलङ्क बनाउने खालको जुन खालको प्रयत्न र दुस्साहस गरेको छ, त्यसले गर्दा हामीले देशैव्यापी रूपमा हामी खबरदारी गर्दैछौँ। त यो खबरदारी जो कार्यक्रम अन्तर्गत नै आज हामी हाम्रो सङ्गठनलाई सुदृढ बनाएर एउटा यो आन्दोलनलाई अगाडि बढाउनका निम्ति आज हामी यहाँ आएका हौँ। त हामीसँग फेरि पनि अब तपाईँहरू अलि टाढा टाढाबाट अब आउनुभएको छ, गाडी अब को समस्या छ, हामीले लास्ट 2:30 बजे यहाँ हिँडिसक्नुपर्ने हुन्छ। त त्यसले गर्दाखेरिमा अब बाँकी हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्न हुनेछ। र म फेरि पनि हाम्रो सुनिता नानीहरू जो हाम्रो यहाँ सञ्चालिका जो नानी र तपाईँहरूको टिम, अब तपाईँहरू यो सिन्धुपाल्चोकलाई म भ्रष्टाचार मुक्त बनाउँछु, यो सिन्धुपाल्चोकलाई म यसलाई जो जुन ढङ्गको यो दलतन्त्रमा आधारित जो राज्यको प्रणाली छ त्यसले सिन्धुपाल्चोकलाई ध्वस्त बनायो, अब म सिन्धुपाल्चोक बनाउँछु भनेर तपाईँहरू प्रण गर्नुहोस्। तपाईँहरूको निम्ति हामी राजनीति हिसाबले तपाईँहरूलाई शिक्षा दिनका निम्ति, अगाडि बढाउनका निम्ति हामी तयार छौँ। त त्यसले गर्दा यो बैठकबाट निश्चय पनि निर्णयहरू हुनेछ, त्यो निर्णयमा तपाईँहरूले जिम्मेवारी पाउनुहुनेछ, त्यसलाई सफलताका साथ तपाईँहरूले निर्वाह गर्ने अपेक्षाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।